कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि देवी देवताहरूका अति पवित्र दुर्लभ अनेकौं महिमाले युक्त चरित्रहरू, गुणानुवाद र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त, शिष्य, साथी समान आत्मीय भएकोले आज पनि म तिमीलाई अनेकौं रहस्यहरूले भरिएका कथा र विषयहरू सुनाउन गइरहेको छु। तिमी एक चित्त भएर सुन। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुले जलभित्र योग मायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्रदल अथवा हजार पात भएका कमल निस्कियो। त्यस कमलका केशर पंखुडियाबाट चार मुख हुनुभएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा त्यस कमलमा बसी संसारका सृष्टि गर्ने विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्यहरू उत्पन्न भए। ती मधु कैटभ दैत्यले कहाँ के रहेछ भनी जलमय संसार भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेरी पुगेर कमलको नाल देखे। त्यस कमलको नाल समाति माथि गए, ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। मधु र कैटभले तब ब्रह्मा डराएर योग मायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योग मायाले विष्णुलाई जागा गराइदिन्। तब श्री भगवान विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तापनि मधु र कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु र कैटभ दैत्यले अहंकारयुक्त वाणीद्वारा भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला र? हामीले पो जित्यौँ त युद्धमा, तिमीले के वरदान दिन सक्छौ? बरु तिमीले हारेको हुनाले तिम्रो इच्छा भए वर माग, हामीसँग वर माग भनेर मधु र कैटभले भन्दा यस्ता मधु र कैटभका वचन सुनि विष्णु भगवानले हुन्छ, म वर त माग्दछु, तर पहिले तिमीहरू बाचा गर भन्दा मधु र कैटभ दैत्यले तिमीले मागेका हामी अवश्य पनि वर दिउँला भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमीहरू दुवै मेरो हातदेखि मर अथवा तिमीहरूलाई म मार्न सकौँ। यस्ता विष्णुका वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेका छौँ, त्यो दिन्छौँ भने र अब के गरौँ भनी मनमा विचार गरी सबै जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा लगेर मार, मार्न चाहिँ मार, जल नभएको ठाउँमा लगेर मार भन्दा भगवान विष्णुले हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसारका सृष्टि गरौँ भनी पहिले 14 भुवनको सृष्टि प्रारम्भ गर्नुभयो। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक र यति स्वर्गका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी 7 तलतिरका, 7 मासतिरका, 7 तलतिरका जम्मा गरी 14 भुवनको सृष्टि गरी 7 द्वीपहरूको पनि सृष्टि गर्नुभयो। ती 7 द्वीपहरूमा कुन कुन परे भन्दा जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ, प्लक्षभन्दा दोब्बर ठुलो शाल्मली द्वीप छ। यस्तै तरहले त्यसको दोब्बर भन्दा दोब्बर ठुला ठुला द्वीपहरू रहेका छन्। अनि फेरि 7वटा समुद्रहरूको सृष्टि ब्रह्माले गरे। ती 7वटा समुद्र सृष्टिहरू कुन कुन हुन् भन्दा क्षारोद समुद्र, इक्षु रसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। समुद्रहरू पनि यस्तै गरी ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, दोबर ठुला ठुला हुँदै गए। एक द्वीपलाई एक समुद्रले घेरेको छ। जामुनाको रुख हुनाले यस बसेको ठाउँ यस द्वीपको नाम रहेको छ जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले घेरेको छ। यहाँ मुख्य भगवान बद्रीनारायण देवता आग्निद्र नाम गरेका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको रहेको छ। दोस्रोमा पाखरीको रुख रहेको छ। पाखरीको रुख रहेको हुनाले त्यसलाई प्लक्ष नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षुरसोद अर्थात् उखुका रसका समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ मुख्य अग्निदेवता इद्मज्यू नाउँ गरेका राजाहरू बस्दछन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले यस द्वीपको नाम नै सालमाली द्वीप नाउँ रह्यो। यसै सालमाली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरिबाट घेरेको छ। यो सालमाली द्वीप वरिपरिको फेरो 4 लाख योजनको रहेको छ। सालमाली द्वीप सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरिबाट घेरेको छ, जहाँका मुख्य गरुड देवता यज्ञबाहु नाउँ गरेका राजा छन्। अनि सालमली द्वीपको वरिपरिबाटको फेरो 4 लाख योजनको छ। चौथोमा कुशको झामटो झाँगो हुनाले यसको नाउँ नै कुशद्वीप भन्ने ठाउँ नाउँ रहन गयो। यस कुशद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै रहेका छन्। हिरण्यरेता नाउँ भएका राजा छन्। यस कुशद्वीपको वरिपरिको फेरो हुनाले क्रौञ्च नाम रह्यो। यस क्रौञ्च द्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँ जल देवता घृतपृष्ठ नाउँ गरेका राजा छन्। अनि क्रौञ्चद्वीपको वरिपरिको फेरो भने 16 लाख।